पहिले हजुरको आशीर्वाद लिउँ है। ल अब हजुरले चाहिँ यो टोलमा दाइ नमस्ते, घन्टीमा है म पुकार उम्मेदवार, यो यहाँ छोडिदिएको छु, पढ्नु होला है। ल हस्, thank you.
जो रवि लामिछानेजी हुनुभयो होइन, पुकार बम हुनुभयो, रविन्द्र मिश्र हुनुभयो, अनि त्यस्तै आएर चाहिँ तपाईँको चाहिँ नि हाम्रो रमेश खरेलजी जो नयाँ सोच नयाँ विचार राख्नु भएको छ नि, ती मान्छेहरू चाहिँ अलग अलग ठाउँबाट उठिदिएको भए सबैले जित्नुहुन्थ्यो। र यी पुराना चाहिँ यो भ्रष्ट गरेर दुनियाँ गरेर चाहिँ जनताहरूलाई चाहिँ अब केही पनि सुविधा नदिने नेताहरू चाहिँ सायद आफसे आफ।
अब घन्टीमा भोट भ्रष्टाचारीलाई चोर, अब घन्टीमा भोट भ्रष्टाचारीलाई चोर, अब
चारमा खै दाइ घन्टी बजाउनुहोस् त। ल धन्यवाद धन्यवाद। एकदम हजुरले जिताएपछि जित्ने हजुर, हामीले बल गरेको हेर्नुहोस् एकदमै।
बल गर्नुहोस्। यतिखेर चाहिँ जनताले पनि नयाँलाई अनुहारलाई हेर्नै पर्छ।
हजुर हजुर
तिमीले गर्ने भए अहिलेसम्म गरिसके, अब गर्छु भन्नेलाई दिने हो, अनि त्यहाँबाट गरेन भने अर्को फेर फालिदिने हो,
हजुर हजुर फालिदिने हो हजुर, एकदम एकदम हुन्छ हुन्छ बुवा।
होइन?
घन्टी चुनाव चिन्ह मङ्सिर 4मा सबैलाई भनिदिनु होला। अब हजुरले भोट गर्दै गर्दाखेरि यो मान्छेलाई भन्दै गर्दाखेरि चाहिँ पढे लेखेको सक्षम अनुभवी युवालाई भोट गर्न भनिदिनुहोस् है। हाम्रो बारेमा पढ्नुहोस्, चित्त बुझेपछि भोट गर्नुहोस् है त। उहाँलाई भोट गर्नुहोस्।
होइन, त्यसो भने होइन, सबैले जितेर गर्ने कामलाई हजुरको अब ठ्याक्क लाएर जस्तो हाम्रो चाहिँ रविन्द्र मिश्रजी हुनुभयो,
हजुर हजुर हजुर
अब तपाईँ हुनुभयो, अनि रमेश खरेलजी हुनुभयो, सबै एउटै ठाउँमा भन्दा अलग अलग भएको भए त यो अर्को जुन यो भ्रष्टाचारीहरूलाई त हटाउन सकिन्थ्यो नि त, जितिन्थ्यो नि त।
हजुर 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 सबै हामीले सकिन्थ्यो, हामीले प्रयास गरेको छौँ।
अनि ढुक्क भएर आफै आफैमा झगडा भएपछि त ती जस्तै भइयो नि त।
अब होइन त भनिदिनुहोस् है,
हाम्रो परिवारबाट आउँछ,
आउँछ है। ल हस्, thank you so much है। हस् ल हजुरलाई यो ए होइन म धेरै भयो यो बाटो
चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। काठमाडौँ
म पुकार उम्मेदवार काठमाडौँ क्षेत्र रहेको, यसपालि घन्टी बजाउनु पर्यो है त मङ्सिर 4मा। खै दाइ घन्टी बजाउनुहोस् त। ल धन्यवाद धन्यवाद। हजुरको नाम चाहिँ? ल फर्स्टमै आज हामी यो ठाउँमा चाहिँ सरलाई उनी दिनु ए रङ्गशालाको ठाउँ। ल सर अब हजुरले विचार गर्नु होला
म त एकदमै मनले चाहिँ तपाईँ गरिदिनेछु, तर मेरो चुनाव क्षेत्र यहाँ होइन।
होइन, केही छैन, यो ठाउँको चिन जानेको मान्छे यो ठाउँमा जो जो है।
एकदमै एकदमै तपाईँ रवि दाइ चाहिँ एकदमै
हस्, thank you so much. शुभ एकदम होइन केही छैन।
एकदमै।
ल हस्, thank you so much. ल तिहारको शुभकामना।
ल ल।
म छोरा नै दिइराख्नु भएको छ है हामीलाई।
सरले सर आउनुहुन्छ अरे।
ल हुन्छ हुन्छ। युवालाई पढे लेखेकोलाई दिनुभयो है त, सबैलाई भन्नुहुन्छ है त। धन्यवाद।
युवा अघि सर्छ, देश अघि बढ्छ, युवा अघि सर्छ, देश अघि बढ्छ, युवा अघि सर्छ, देश अघि बढ्छ। अब घन्टीमा भोट भ्रष्टाचारीलाई चोर, अब घन्टीमा भोट भ्रष्टाचारीलाई चोर, अब घन्टीमा भोट भ्रष्टाचारीलाई चोर।
कसैले दिएर आउँथ्यो त्यो घरमा एकजनाले
घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। अब घर घरको पुकार, घर घरमा पुकार, अब घर घरको पुकार। क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार पुकार बम हजुरहरूको घर दैलोमा आइसक्नु भएको छ।
घन्टीमा है।
उहाँलाई घन्टी चुनाव
हेलो नमस्ते। केही छैन, जहाँ भए पनि है त, यो ठाउँको मान्छेलाई, चिनजानको मान्छे, वरिपरिको मान्छेलाई भनिदिनुहोस् है त। हस् ल हस्।
घन्टीमा भोट भ्रष्टाचारीलाई चोर।
घन्टीमा धेरै माथि हुनुहुँदो रहेछ, घन्टीमा भोट हालिदिनु होला। यहाँ छोडिदिएको छौँ है चिन्हमा है, पुकारको उम्मेदवार है।
काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेद्वार पुकार बम हजुरहरूको घर दैलोमा आइसक्नु।
हजुर नमस्ते हजुर, भोट हाल्नुहोस् है त। हस् thank you. दाइ नमस्ते, घन्टीमा है म पुकार उम्मेदवार, यो यहाँ छोडिदिएको छु, पढ्नु होला है। ल हस् thank you. शुभ तिहार है तपाईँलाई। हजुरको यहाँ राखिदिएको छु, यसपालि पढे लेखेको सक्षम अनुभवी युवालाई भोट गर्नु होला, घन्टी चुनाव चिन्ह है। सबैलाई भनिदिनुहोस् यो ठाउँको मान्छेहरूलाई है त। ल ह्याप्पी तिहार तपाईँहरूलाई, शुभ दीपावली है। हस् धन्यवाद। बाबु त्यहाँ दियो चुनाव चिन्हमा है, यो टोलभरिको मान्छेलाई भन्नु होला भोट गर्दै गर्दाखेरि चुनाव चिन्ह मङ्सिरमा है, मङ्सिर 4 गते घन्टी चुनाव चिन्ह है। हस्।
ए दाइ नमस्ते, चिन्नुहुन्छ? नमस्ते म्याम। अब यो टोलको सबै जो जो हुनुहुन्छ हजुरले चिन्नु जानुभएको सबैलाई चाहिँ घन्टी चुनाव चिन्ह, पढे लेखेको काम गरेको अनुभवी मान्छेलाई भोट गर्नु होला, युवालाई ल्याउनु होला है। हाम्रो बारेमा 15 वर्ष गरेको कामलाई चाहिँ तपाईँले छलफल गर्नु, चित्त बुझेपछि सबैलाई भन्नुहोस् है त। ल तपाईँलाई दीपावलीको शुभकामना। कति वर्ष भयो यहाँ यो ठाउँमा? हो हजुर, यहाँ चाहिँ 20 वर्ष भइसक्यो भने सबैले चिन्नुहुन्छ है। ल सबै ठाउँ हामी पुग्न प्रयास गर्छौँ, जहाँ जहाँ पुगेको छैन हाम्रो आवाज बनिदिनु होला है। हाम्रो बारे सुन्नुभएको थियो हो? ल हस् म्याम नमस्ते, म पुकार बाबु, हजुर यहीँको हो? ल हस्, घन्टी चुनाव चिन्ह है त, युवालाई पढे लेखेको मान्छेलाई भोट गर्नु है। हस् धन्यवाद। म उम्मेदवार पुकार बाबु, घन्टी चुनाव चिन्ह है। यसपालि युवा पढे लेखेको मान्छेलाई भोट गर्नुहोस्, आउँदै हुनुहुन्छ। नमस्ते हजुर, म उम्मेदवार पुकार बम है। यसपालि घन्टी चुनाव चिन्ह पुकार बम उम्मेदवार हजुरको काठमाडौँ क्षेत्रमा रहेको यसपालि घन्टी चुनाव चिन्ह है। युवा पढे लेखेको काम गर्नेलाई भोट गर्नु होला। 15 वर्ष काम गरेको छु, जे काम गरेको छु त्यो मात्र लेखेको छु है। हजुरलाई दीपावलीको शुभकामना। यसपालि घन्टी है त, मङ्सिर 4, पढे लेखेको युवालाई भोट गर्नुहोस् है। यो ठाउँको सबै मान्छेलाई भनिदिनु होला है त। हस् धन्यवाद। यो दुईवटा भोट गर्नुहोस् भनेर है। 15 वर्ष काम गरेको छु, त्यहाँ छ, पढिदिनु होला, चित्त बुझ्यो भने सबैलाई भनिदिनुहोस् है त। ल यो ठाउँको सबैलाई भनिदिनुहोस् है। हस्, 4-5 वर्ष भयो है भनेको यो ठाउँको सबैले चिन्नुहुन्छ है। म पुकार बम उम्मेदवार, घन्टी चुनाव चिन्ह मङ्सिर 4मा सबैलाई भनिदिनु होला। अब हजुरले भोट गर्दै गर्दाखेरि यो मान्छेलाई भन्दै गर्दाखेरि चाहिँ पढे लेखेको सक्षम अनुभवी युवालाई भोट गर्न भनिदिनुहोस् है। हाम्रो बारेमा पढ्नुहोस्, चित्त बुझेपछि भोट गर्नुहोस् है त। हस्, ह्याप्पी तिहार हजुरलाई। हजुरले पाउनुभयो?
पाएँ मैले हजुर।
ल मेरो कार्ड पनि लिइराख्नुहोस्। दाइको नाम चाहिँ रामपरिया दाइ है।
मेरो राम परियार हो। हस्, मेरो सँगै हो तल।
हजुरको बसाइ चाहिँ ए सँगै हुन्छ, हजुरको यहीँको भोटर।
हजुर, यहीँ।
हाम्रो बारे सुन्नुभएको थियो?
सुनेको थिएँ।
सुनिसक्नु भएको थियो है। ल यसपालि चाहिँ अब सक्षम पढे लेखेको नयाँ युवाहरूलाई भोट गर्नु पऱ्यो है। हाम्रो कामलाई फेरि नयाँ र युवा मात्र भने भएन, सक्षम पनि हुनु पऱ्यो, अनुभव पनि हुनु। 15 वर्षको अनुभव छ, काम गरेको छु, त्यो कामको आधारमा मूल्याङ्कन गरिदिनु है त। ल तपाईँलाई दीपावलीको शुभकामना है। हस्, thank you. ल पहिले हजुरको आशीर्वाद लिउँ है। ल अब हजुरले चाहिँ यो टोलमा सबै जो जो हुनुहुन्छ पढे लेखेको काम गरेको युवालाई भोट गर्नु होला। 15 वर्ष काम गरेको छु, पढेको पनि छु, काम पनि गरेको छु है। मङ्सिर 4मा घन्टी चुनाव चिन्ह। हजुरको नाम चाहिँ? ए यहीँको हजुर बासिन्दा है। ल यो टोलवासीमा सबैलाई भनिदिनु होला है आमा। ल स्वस्थ रहनुहोस्, दीपावलीको शुभकामना है त। हस् धन्यवाद। म्याम नमस्ते। म पुकार बम, घन्टी चुनाव चिन्ह। यसपालि पढे लेखेको युवालाई भोट गर्नु होला है। हाम्रो बारे पढिदिनुहोस्, चित्त बुझेपछि भोट गर्नु होला है। हस् thank you है त। ल तिहारको शुभकामना हजुरलाई। हस् thank you. बाबु घन्टी चुनाव चिन्ह हाम्रो बारे हेरिदिनु होला, बुझ्नु होला, पढेपछि चित्त बुझेपछि भोट गर्नुहोस् है। पढे लेखेको शिक्षित युवा आउनु पर्यो। 15 वर्ष काम गरेको छु है त। हस् thank you brother है। हस् thank you. यहीँ बस्ने, यहीँ हुर्केको घरै यहीँ। यसपालि अब घन्टी चुनाव चिन्ह भनिदिनु होला है। कति वर्ष भयो तपाईँको यहाँ पछाडि? धेरै भइसक्यो है। भने यो ठाउँको सबैलाई चिन्नुहुन्छ है। र यसपालि पढे लेखेको युवालाई भोट गर्नु भन्नु होला, हाम्रो बारेमा पढ्नु होला, चित्त बुझ्यो भने सबैलाई भन्नुहोस् है त। हजुरको नाम? ल हस्, दीपावलीको शुभकामना है त। हस् thank you. ल घन्टी है त, पुकारमा पनि घन्टीमा है त। काठमाडौँ क्षेत्र नम्बर 1 है, मङ्सिर 4मा घन्टी चुनाव चिन्ह यही छोडिदिएको छु। पढे लेखेको सक्षम मान्छेलाई भोट गर्नु होला, नयाँ पुस्ता ल्याउनु पर्यो है। ल दीपावलीको शुभकामना यो टोलवासी सबैलाई भनिदिनुहोस् है त। हस् thank you. हस् ल धन्यवाद ल सरहरूलाई है। ल दीपावलीको शुभकामना तपाईँहरूलाई।
Thank you, same to you.
पढे लेखेको सक्षमलाई भोट गर्नु होला, सबैलाई भनिदिनुहोस् है। के नाम हजुरको? प्रेम। प्रेम, यहीँ घरको बासिन्दा है। ल सबैलाई भन्नु, पढ्नुहोस्, चित्त बुझेपछि घन्टीमा है त, पुकार भन्नु। हस् एकदम हजुरलाई आफ्नै हातबाट दिएँ। हजुरको नाम? विनोद के अरे? है। ल त अब हाम्रो बारे सुन्नु भएको रहेछ, विचार गर्नु होला।
है, घन्टी चुनाव चिन्ह धेरै हामी पाइसक्यौँ। अब पढे लेखेको युवा, अब मैले भन्नै पऱ्यो दाइ होइन, युवा र नयाँ मात्र भन्नु हुँदैन, पढे लेखेको हुनु पऱ्यो, सक्षम हुनु पऱ्यो। 15 वर्ष काम गरेको छु है, थाहा छ है।
हजुर थाहा छ, सोसियल मिडियामा छ, भन्नै पर्छ।
ए ल हस् दाइ, अब यो ठाउँमा हामी सकेसम्म दाइ पुग्ने प्रयास गरिरहेको छौँ। यो तेस्रो चरण हो, 5 चरणसम्म जाने प्रयास गरिरहेको छौँ। कति ठाउँमा छुट्ला होइन, जस्तै आज हामी घर जाँदै गर्दाखेरि चाहिँ कति ठाउँमा भेट्न पाएनौँ है। सो त्यसमा हाम्रो आवाज बनिदिनु होला, केही गुनासो भने हामीलाई कल गर्नु होला है। ल दाइ, ल हस्, दुई शब्द केही भनिदिनुहोस् उहाँलाई है त।
घरदैलोमा आउँदै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार पुकार बम हजुरहरूको घरदैलोमा आइसक्नु भएको छ। उहाँलाई घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ। अब घर घरको पुकार, घर घरमा पुकार।
नमस्ते हजुर, घन्टी है यसपालि।
अब घर
पुकार यो ठाउँको अब कति वर्ष भयो हजुरको यो पसल?
पुरानै हजुर।
पुरानै हो भनेपछि हजुरको भोटर है। अब धेरै कुरा थाहा पाइसक्नु भएको छ यसपालि पढे लेखेको।
तर खालि यही क्षेत्र पर्छ, भोटर चाहिँ शान्तिनगरबाट हो होइन?
हजुर, शान्तिनगर, शान्तिनगर पऱ्यो नि त है, पऱ्यो पऱ्यो है।
होइन, यही पऱ्यो भन्दा खालि एउटै क्षेत्र पऱ्यो।
ल दाइ, भनेपछि सबैलाई भनिदिनुहोस् है,
हजुरको परिचय हजुर, हाम्रो परिवारबाट आउँछ पक्का हो।
आउँछ है। ल हस्, thank you so much दाइ। हस् ल, हजुरलाई यो तिहारको शुभकामना है। हस्, thank you.
हजुरलाई चाहिँ जित्ने शुभकामना अहिले।
ल हस्, thank you. घन्टी चुनाव चिन्हमा भोट गर्नु होला, पढे लेखेको युवालाई भोट गर्नुहोस् है। हस्,
दादा माथि।
नमस्ते सर, म पुकार बम उम्मेदवार। यसपालि घन्टी चुनाव चिन्हमा है, पढे लेखेको युवालाई, काम गरेको मान्छेलाई भोट गर्नु होला। 15 वर्ष काम गरेको छु, यो मान्छेलाई होइन, यो मान्छेले गरेको कामलाई भोट गर्नुहोस् है त। हस्, धन्यवाद। दीपावलीको शुभकामना तपाईँहरूलाई। हस्, अनुभवी मान्छेहरू हुनु पऱ्यो है। पुकार बमले काम गरेको छ, त्यो कामलाई भोट गर्नुहोस् है त। ल, तपाईँहरूलाई सबैलाई तिहारको शुभकामना है। ल हस्, thank you. हस्, यो ठाउँमा
काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेदवार पुकार बम हजुरहरूको घरदैलोमा आइसक्नु भएको छ। काठमाडौँ क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा उम्मेदवार पुकार बम हजुरहरूको घरदैलोमा आइसक्नु भएको छ। उहाँलाई घन्टी चुनाव चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराऊ।
अब
घर घरको पुकार, घर घरमा पुकार।
सबै भनिदिनु होला, पुकार बम घन्टी चुनाव चिन्ह। म्याम नमस्कार। म्याम, म पुकार बम घन्टी चुनाव चिन्ह है। अब नयाँलाई युवालाई दिनु पर्यो है आमा। ल, म चाहिँ एकदम घन्टी चुनाव चिन्ह है।
घन्टी चुनाव
यसपालि युवालाई, पढे लेखेको युवालाई भोट गर्नु पर्यो है मा। अब मङ्सिर 4 मा घरबाट निस्किने, घन्टीमा भोट हाल्ने है त। ल हस्, यो यहाँ छोडिदिएको छु, पढ्नु होला है। हस्, पसल पाउनुभयो? ल, के नाम? मनिष के? ल मनिष है। कति वर्ष भयो यहाँ पसल? भइसक्यो। यो ठाउँको मान्छे चिन्नुहुन्छ है सबैलाई, घन्टी चुनाव चिन्ह पुकार दाइलाई है त। ल, यसपालि युवा आउनु पऱ्यो कि परेन? युवा मात्र होइन, पढे लेखेको सक्षम युवा आउनु पऱ्यो है। ल, 15 वर्ष काम गरेको छ, त्यो कामलाई भोट गर्नु सबै ठाउँमा है, चित्त बुझ्यो भने है त। ल हस्, तपाईँलाई सबैलाई नमस्ते। आमा है, यो ठाउँको सबै मान्छेलाई भन्नु होला, पुकार छोरा उठेको छ, घन्टी चुनाव चिन्ह है। है, सबैलाई भनिदिनुहोस्, यसपालि युवा ल्याउनु पर्यो।
राम्रो राम्रो मान्छे चाहिँ एउटै क्षेत्रमा उठ्ने नि, मिलाएर उठ्न पाएको भए सबैजना सरकार मिलाएर उठ्यो
हजुर, हामीले सबै प्रयास गरेको, अब राम्रो मध्येमा तपाईँलाई जो राम्रो लाग्छ उहाँलाई भोट गर्नु।
होइन, होइन, त्यसो भने होइन, सबैले जितेर गर्ने कामलाई हजुरको अब ठ्याक्क लाएर जस्तो हाम्रो चाहिँ रविन्द्र मिश्रजी हुनुभयो,
हजुर हजुर हजुर
अब तपाईँ हुनुभयो, अनि रमेश खरेलजी हुनुभयो, सबै एउटै ठाउँमा भन्दा अलग अलग भएको भए त यो अर्को चुनाव यो भ्रष्टाचारीहरूलाई त हटाउन सकिन्थ्यो नि त, जितिन्थ्यो नि त।
हजुर हजुर हजुर, सबै हामीले सकिन्थ्यो, हामीले प्रयास गरेको छौँ।
अनि ढुक्क भयो, आफै आफैमा झगडा भएपछि त ती जस्तै भइयो नि त।
अब होइन, तपाईँहरू अब के छ, राम्रो के छ भनेपछि यसपालि पुरानोलाई सर्लक्क बिर्सिने, नयाँ मध्येमा तपाईँहरूलाई जो राम्रो लाग्छ, जसले काम गरेको, जसको अनुभव बढी छ, जसले प्रुभ गरेको छ, उहाँलाई भोट गर्नु होला है त।
होइन, हामीले हजुरलाई पनि एकदम राम्रो माने, हजुरलाई पनि ल्याउनु पर्ने, रमेश खरेल पनि ल्याउनु पर्ने, रविन्द्र मिश्र ल्याउनु पर्ने।
हजुर हजुर,
अब तिनटै एउटा भएपछि कसलाई ल्याउने भन्ने कुरा हो।
तिनजना मध्ये सबभन्दा राम्रो जो लाग्छ उहाँलाई भोट गर्नु।
हाम्रो कुरा चाहिँ यो कि तपाईँहरू तिनवटाबाट उठिदिएको भए तिनटै जित्नुहुन्थ्यो, हाम्रो कुरा त्यो हो।
हजुर हस्, अब तिनजना मध्ये सबभन्दा राम्रो जसले काम गरेको छ उहाँलाई भोट गर्नुहोस् है त।
ठिक छ, हामीलाई त हाम्रो देशको लागि राम्रो चाहियो हो होइन।
हस्, धन्यवाद। ल ब्रदरहरू सबै यसपालि घन्टीमा है सबैलाई।
हामीलाई मनमा लागेको कुरा के भनेदेखि राम्रा राम्रा मान्छेहरूलाई उठाएर हाम्रो यो देशको चाहिँ नि भविष्यलाई अलिकति उज्जवल पार्न पर्ने। यहाँ के भयो, राजनीतिक दलका मान्छेहरू पनि उठिरहेछन्, तिनलाई पाखा लाउने भए त स्वतन्त्र व्यक्तिहरू चाहिँ एउटै क्षेत्रबाट नउठ्दै हुन्थ्यो। अलग अलग क्षेत्रमा सबैको संयोजन भएर जो रवि लामिछानेजी हुनुभयो होइन, पुकार बम हुनुभयो, रविन्द्र मिश्र हुनुभयो, अनि त्यस्तै आएर चाहिँ तपाईँको चाहिँ नि हाम्रो रमेश खरेलजी जो नयाँ सोच नयाँ विचार राख्नु भएको छ नि, ती मान्छेहरू चाहिँ अलग अलग ठाउँबाट उठिदिएको भए सबैले जित्नुहुन्थ्यो। र यी पुराना चाहिँ यो भ्रष्ट भ्रष्ट गरेर दुनियाँ गरेर चाहिँ जनताहरूलाई चाहिँ अब केही पनि सुविधा नदिने नेताहरू चाहिँ साइड आफसे आफ लाग्थे। हामीमै झगडा भयो, तिनीहरू जस्तै भयो जस्तो लाग्यो कि मलाई।
तपाईँ अगाडि जितेर जाने नेताहरूसँग सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न?
ए उनीहरूसँग सन्तुष्टै छैन, उनीहरूले त केही गर्दै गर्दैनन्। उनीहरूको कुरामा त उनीहरू त अब तपाईँको 5-7 वर्षपछि अर्को जुन यो चुनावभन्दा पनि अर्को चुनावमा त यिनीहरूले कुनै पनि राजनीतिक दलका यी अरू पुराना नेताहरूले भोट पाउँदैनन्, किनभने शिक्षित वर्गहरू जति अब थाहा हुँदै गइसक्यो नि। पहिलाका उनीहरूका के थिए भने आफ्ना मान्छे, मेरो फलानु पार्टी, बाले पनि त्यहाँ हाले, हजुरबाले पनि त्यहाँ हाले, मैले पनि त्यहाँ हालेँ भन्ने। तर अब अहिलेको शिक्षित वर्गहरू जति भोटर हुन्छन् नि, अब आउने नयाँ भोटरहरू, ती भोटरहरू चाहिँ तपाईँको उनीहरू थाहा भइसक्यो। अब 18 वर्ष पुगेका नयाँ भोटर लिएका मान्छेहरूले यी राजनीतिक पार्टीले कसैलाई पनि भोट दिँदैन, यो ढोका हुन्छ। त्यो भएको कारणले यिनीहरूको सोच त चाहिँ लस हुँदै जान्छ। हिजो 20,000ले जितेको थियो, आज 11,000 जित्छ। भोटर चाहिँ नि 30-35,000 हुन्छन्, 11,000 जित्यो भने यिनीहरूलाई लाज त्यतिखेरै हुन्छ कि ओहो अहिले त हाम्रो 31,000 आउनु पऱ्यो 35,000मा, भनेपछि 11मा झऱ्यो, अर्कोमा 4मा झर्ला। नेपालको व्यवस्था एउटा के छ भने हजुरको चाहिँ नि ऊ छ, यो एउटाले जित्ने। अब 51जना मान्छे, 100जनामा 51 र 49को कुरा हुन्छ। अब 49जना बाहिर भएको पार्टी जुन विपक्षी 49 हुन्छ, जित्ने चाहिँ नि 1% हुन्छ नि। अब त्यस्तोमा खासै केही कामै हुँदैन। के हुनु पऱ्यो नेपालमा भने?
हजुर,
हुनु पर्यो, आफू मात्र खाने होइन, अरूलाई पनि खुवाउनु पर्छ, देशलाई बचाउनु पर्छ भन्ने मान्छे आउनु पर्यो होइन।
हजुर, हुन्छ मा, हस् हस्, तिहारको शुभकामना हजुरलाई सबैलाई भनिदिनुहोस् है त।
ल हस् हजुर, सबैहरूलाई भोलि पर्सि जित्नु भएपछि तपाईँ हाम्रो घरमा आउनुहोस्, त्यति बेला अनुहार चिन्दैन कि अहिले त्यसरी हेरेको।
आउँछौँ हजुर, आउँछौँ आउँछौँ, हुन्छ मा, है त, हस् हस् ल
अबिरले पोतेको
हस् यसपालि घन्टी हुन्छ मा, है त, ल हस् दाइ नमस्ते, म पुकार है, म थाहा छ हजुरलाई, ल दाइ हस्, ल तिहारको शुभकामना दाइ, हस् thank you.
ल लिएर आयौँ भनेर लिएर आउँला हाम्रो भाइलाई।
अब एकदम हजुरले जिताएपछि जित्ने हजुर, हामीले बल गरेको हेर्नुहोस् एकदमै।
जित्नुपर्छ, बल गर्नुहोस्। यतिखेर चाहिँ जनताले पनि नयाँलाई अनुहारलाई हेर्नै पर्छ।
हजुर बुवा, हजुर
तिमीले गर्ने भए अहिलेसम्म गरिसके, अब गर्छु भन्नेलाई दिने हो, अनि त्यहाँबाट गरेन भने अर्को फेर फालिदिने हो,
हजुर हजुर, फालिदिने हो हजुर, एकदमै एकदम हुन्छ हुन्छ बुवा, बुवा मेरो प्यारो।
होइन? गर्छु भने
अब यो नयाँ मात्र भनेर भएन बुवा, पढे लेखेको हुनु पर्यो, सक्षम हुनु पर्यो, काम गरेको हुनु पर्यो एकदमै है।
उमेर हुनु पर्यो,
त्यो काम मैले गरेको छु, मलाई होइन कामलाई भोट गरिदिनु है त। ल शुभ दिन हजुर, तिहारको शुभकामना एकदम।
गर्ने, अनि जित्यो भने राम्रो काम गर्नु।
हस् हस्, धन्यवाद, हस्, तिहारको ल जाउँ, आउनु पर्यो है, है त, सबैलाई भनिदिनुहोस् है त। पुकार बम घन्टी चुनाव चिन्ह मङ्सिर 4 मा सबैलाई भनिदिनुहोस् है। हस् ल दाइ।